नमस्ते।
हजुरलाई टोखाको मूल नायकी भनिन्छ है, हजुरको शुभ नाम?
टोखाको मूलनायकी भनेको हाम्रो पहिला प्रधान पञ्च, उपप्रधान पञ्च उनीहरू नभएको बेला गाउँको जिठा, गाउँको द्वारे, गाउँको मुखिया, गाउँको जिम्मेवार व्यक्ति भने जस्तै हाम्रो टोखाको चाहिँ नि मूलनायकी भन्ने प्रचलन छ हाम्रो।
हजुरको शुभ नाम?
मेरो हेमराज श्रेष्ठ।
अनि यो टोखाको बिस्का जात्रा सुरु भइरहेको रहेछ है, यसमा हामी टोखामा बिस्का नख बिस्का जात्रा किन भनिन्छ?
यो हाम्रो परम्परागत अनुसार पुरा पूर्वकालदेखि नै चलिआएको हो। बिस्का नागकै कथा वस्तु छ, त्यही अनुसारले हाम्रो बाबु बाजेदेखि चलाइआएको हाम्रो बिस्का नख छ परम्परा, हामीले तोड्दैन, हामीले परम्परा चलिरहेछ।
कति कतिदेखि यो जात्रा सुरु भयो?
यो त अब परम्परागत पहिलादेखि नै चलिरहेको हो। अब थाहा नहुँदा नहुँदा पनि हामीले चाहिँ नि बाबुबाजेकै कथन अनुसार अहिलेसम्म निरन्तरता चलिरहेछ।
तर यो बिस्का जात्राको विशेष महत्त्व र महिमा आजको दिन के छ?
अब आज लास्टको दिन हो, हाम्रो यहाँ कुनै तिथि पनि छैन, कुनै मिति पनि छैन। मिति छैन भन्नाले हाम्रो वैशाख 1 गतेदेखि हाम्रो सुरु हुने हो। मसान्त दिन चाहिँ नि सबै देवी देवताहरू आफ्नो स्थलमा जानुहुन्छ। पछि चाहिँ नि हाम्रो अहिले यो बिस्का जात्राको महत्त्व महिमा भन्नुपर्दाखेरि हरेक राक्षस दानव यो दुनियाँ कलियुग जुन चाहिँ नि कलियुग अन्त्यको टाइममा चाहिँ नि भगवान्सँग लडेर जुन चाहिँ नि शैलपुत्र चन्द्रघण्ट कुष्माण्ड दुनियाँ देवी देवताले राक्षसलाई चाहिँ खतम गरेको हुनाले यसलाई जन्मोत्सवको रूपमा अथवा नाग नानी नागिनीको जन्मोत्सवको रूपमा चाहिँ हामीले मनाउने गरिरहेको हो।
तर आज विशेष गरेर यो रातो माटोले लिपेर सेतो वस्त्र ओछ्याएर मठ मन्दिरलाई जात्रा गर्नुको विशेष महत्त्व के छ?
यो अब हाम्रो विशेषता रूपमा चाहिँ नि पहिलादेखि नै हामी देवी जीवित गर्नु जुन लक्ष्मी भित्राउँदाखेरि कति पनि लिपपोट गरिन्छ नि, त्यस्तै गरेर यो हाम्रो देवी आज भित्रिँदैछ। त्यसकारण उहाँलाई माहौल ठुलो माहौलका सन्दर्भबाट हामीले रातो माटोले लिपेर यो हाम्रो कपडा बिछ्याएर यो कपडा बिछ्याउने मान्छेहरू बिहानदेखि केही पनि नखाइकन भरे मात्रै खानुहुन्छ, मतलब चाहिँ नि व्रत बसेर कपडा बिछ्याउने काम हुन्छ। यो त आफ्नो विशेषता हो, आफ्नो गाउँको परिस्थिति हो, आफ्नो गाउँको यो मान्यता, मूल मान्यता भनेकै भगवान्लाई खुसी पार्ने हो।
आजको दिनमा यहाँ मठ मन्दिरमा बिस्कुट पनि चढाइने रहेछ, के यही बिस्कुट चढाउने भएकोले बिस्का जात्रा भएको हो?
बिस्कुट चढाएर होइन, 20 नागलाई खत्तम गरेको र 20 नागलाई निर्मूल पारेको हुनाले त्यो 20 नागकै जात्रालाई वर्षको एकचोटि महोत्सव मनाएको हो, बिस्कुट चढाएर होइन। यो चाहिँ कसरी चाहिँ आयो मलाई चाहिँ थाहा भएन।
हजुर, अरू विशेषता केही छ आजको दिनबाट? भोलि के हुन्छ यहाँ?
यो हाम्रो आँधी बेरी हुरी बतास जनमानसलाई केही क्षति नहोस्, रक्षा होस्, रक्षा गर्नुपर्छ है भनेर चाहिँ नि हाम्रो यो जात्रा मनाइरहेको हो। हाम्रो किंवदन्ती अनुसार चाहिँ नि हावा हुरी अन्न बाली सप्रोस् राम्रो होस्, गर्मीको समय हो, भगवान्लाई चाहिँ नि पूजा गरेर हाम्रो चाहिँ नि सारा मानवीय जीवनलाई चाहिँ नि क्षति नहोस्, अन्न धन्न सबैलाई चाहिँ नि राम्रो होस् भन्नेको हैसियतले हामी पूजा गरेर आएको हो यो।
पहिला पहिला यो रथहरू चाहिँ मात्र 4 जनाले बोकिन्छ भन्ने सुन्नमा आछ होइन, तर अहिले चाहिँ धेरैजनाले बोकिन्छ, यो यसको के हो विशेषता?
अब पहिला पहिला जनमानसमा चाहिँ नि जनसङ्ख्या पनि कमै छ। पहिला पहिला विषादी छर्नु पर्दैन, त्यो हामीले बाली अन्न उब्जाएको चाहिँ नि मजाले उब्रिन्छ। अहिले सम्पूर्णमा विषादी राखिरहेछ भने त्यस्तै अलि कलियुगको टाइम हो, एकजनाले बोक्ने ठाउँमा दुईजना, दुईजनाले बोक्ने ठाउँमा तिनजना। पहिला पहिला बाबुबाजेले चाकु खाएर हिष्टपुष्ट भइरहेको समयमा अहिले चाहिँ विषादी खाएको छु, एकजनाले बोक्न सक्दैन, अब चारजना चाहिन्छ। पहिला पहिला बुढापाकाहरूले एकजनाले बोक्ने रथ अहिले चारजना बोक्नुपर्छ। त्यसकारण अहिले धेरै युवाहरू पनि छन्, जोस जागर चलाएर एकजनाले बोक्ने चाहिँ चारजना, छजना, 12जना, अहिले त नोलमै टन्ना टनै छ, त्यो भन्नै सकिँदैन। उनीहरूको पनि त एउटा जोस हो, जागर हो, बोक्नुपर्छ, भगवान्लाई हामीले इच्छा पुर्याउनुपर्छ भन्ने हैसियतले नै उहाँहरूले बोक्ने हो।
अहिलेको र पहिलाको जात्रामा के फरक छ?
पहिलाको जात्रा र अहिलेको जात्रा भन्ने हो भनेदेखि आकाश पातालको फरक भइसक्यो। किनभने पहिला त बिस्का जात्रा यो 5 अरे जात्रा त 12 बजे सकिने, जुन तपाईँको चाहिँ नि खड्ग जात्रा 12 बजे सकिने हो, जुन जालीदेवा जात्रा भनेको 12 बजे सकिने हो। अहिले त सबैले देख्ने गरी गर्नुपर्छ, यो भएन यो यसरी भन्ने कुरा भइकन पनि जनमानव मानसबाट धेरै कुराहरू यस्तो आएको हुनाले अलि बिस्तारै भइरहेको।
धन्यवाद, धन्यवाद। हेलो, हामीसँग अहिले टोखा बिस्का जात्राको खट व्यवस्थापन संयोजक हुनुहुन्छ र साथमा उहाँ वडा सदस्य पनि हुनुहुन्छ। उहाँलाई स्वागत छ यहाँ।
नमस्कार,
हजुर, हजुरको शुभ नाम?
म हेराकाजी डङ्गोल, वडा सदस्य।
हजुर, टोखामा 2 गतेदेखि 4 गतेसम्म खटको व्यवस्था कसरी गरिरहनु भएको छ?
अब यो रथ व्यवस्था यो हरेक यो पूजाको पनि विधि हुँदो रहेछ, विधि हुन्छ। कोठु गणेशले चाहिँ पहिला नेतृत्व गर्छ, कोठु गणेश, त्यसपछि गणेश, त्यसपछि सपना तीर्थ, त्यसपछि यो इन्द्रायणी, अनि यो सरस्वती, महादेव र इन्द्रायणी हुँदै लास्टमा चाहिँ चण्डेश्वरीले चाहिँ नेतृत्व गरेर लान्छ।
पहिलाभन्दा अहिले के फरक छ?
पहिलाभन्दा पनि अहिले चाहिँ यो जति विकाससँगै चाहिँ यो अलिकति विकसित रूपले चाहिँ अलिकति पहिला भव्य मात्र हुन्थ्यो, अझ अहिले चाहिँ हामीले सबैको समन्वय र सहकार्यले चाहिँ अलिक सभ्य हिसाबले पनि जात्रा मनाइरहेछ।
खट व्यवस्था गर्न कतिको गाह्रो साह्रो भयो?
यो खट व्यवस्थापन गर्दा त अब यो पहिलाभन्दा त जनसङ्ख्या धेरै भइसक्यो, पहिला सीमित व्यक्ति थियो, अहिले यो 14 अञ्चल 77 जिल्लाको व्यक्तित्व आउने भन्दा पनि धेरै हुलमुलमा गाह्रो त हुन्छ, तर पनि यो सबैको समन्वय सहयोग र साथ सहयोगले चाहिँ अलि सजिलै छ, सहजीकरण गरिरहेका छौँ हामीले।
हजुरलाई यो नयाँ सालमा बिस्का जात्रामा उपस्थित भएका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो जुन यो 78 सालको जुन कोरोनाको भय भयो थियो, हरेक रोग थियो, राजनीतिक यो अलिकति तनाव थियो। अब चाहिँ यो 79 सालको यो जुन यो जात्राले चाहिँ यो बिस्का नखले चाहिँ यो प्रत्येक जात्रामा हाम्रो यो बिस्के जात्रा हुने भएकोले यो जात्राले चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ समृद्ध, सुख र शान्ति मिलोस् भन्ने म कामना गर्दछु र सबैको सुख मिलोस् भन्ने चाहना गर्दछु।
नयाँ सालमा के भन्न चाहनुहुन्छ देश विदेशमा रहेका नेपाली दाजुभाइलाई?
सबैलाई सबभन्दा ठुलो त शान्ति नै हो, सुख शान्ति र समृद्ध होस् भन्ने चाहन्छु।
धन्यवाद।
धन्यवाद।
नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम श्रीमान डङ्गोल, टोखा वडा नम्बर 3।
हजुर, यो यसपालिको जात्रामा पार्किङको व्यवस्थाहरू कसरी गरिरहनु भएको छ?
हामीले 1 गतेबाट चाहिँ पार्किङको व्यवस्था हाम्रो इन्द्राणी भुटखेल सामुदायिक वन हाम्रो टोखा वडा नम्बर 3 को होइन यो मार्बलको पछाडि फुटबल ग्राउन्डमा गरिरहेका छौँ।
कस्तो रह्यो यसपालिको जात्राको लागि यो व्यवस्थापन? गाह्रो साह्रो कति के कस्तो सजिलो
होइन, पार्किङ व्यवस्थापन यातायात व्यवस्था भने धेरै गाह्रो कुरा हो, तर पनि हामीले चाहिँ 1 गतेको पार्किङमा चाहिँ व्यवस्थित रूपले हाम्रो यो फुटबल मैदानमा गरियौँ र आजसम्म जुन आज 4 गते भइयो हाम्रो पार्किङमा चाहिँ खुल्ला रूपमा हामीले 1 गते मात्रै सशुल्क पार्किङ गऱ्यो भने अहिले चाहिँ खुल्ला रूपमा हामीले छोडिरहेका छौँ र भित्रको व्यवस्थापन चाहिँ चोक चोकमा गल्ली गल्लीमा हाम्रो यो टोखाभित्रको क्षेत्र छ त्यसमा चाहिँ भित्रभित्र गरिरहेका छौँ।
कस्तो रह्यो पोहोरभन्दा यसपालि?
पोहोरभन्दा यसपालि धेरै पोहोर चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि अलिक कम भएको छ भने यसपालि उत्साहजनक चाहिँ हाम्रो भक्तजनहरू बढेको अवस्था छ।
धन्यवाद सर।
हजुर, धन्यवाद।
नमस्ते, म प्रकाश जीवित देवी गणेशको बुवा।
हजुरको शुभ नाम? यो जात्राको बेलामा गणेश र कुमारीलाई नै अगाडि किन ल्याइन्छ?
टोखाको बिस्के जात्रामा गणेश कुमारीलाई अगाडि नल्याउन्जेलसम्म हाम्रो बिस्के जात्रा सुरु हुँदैन। जहाँ कि अब टोखाको बिस्के जात्रालाई गणेश र कुमारीलाई अवलोकन गराउनका लागि माथि लाछी तल लाछी 2, 3, 4 गते गणेश कुमारीलाई जुन अरू देउताको रथ देखाउने गरिन्छन्, त्यही भएर सबैभन्दा पहिला गणेश जीवित देवी गणेश कुमारीलाई नै अगाडि ल्याएर जात्रा गर्ने गरिन्छन्।
कतिको गाह्रो भएको छ एकै घरमा दुई दिदी बहिनी गणेश कुमारीलाई जीवित देवी दिनुभएको छ होइन, कतिको गाह्रो भएको छ व्यवस्था गर्न?
होइन, हाम्रो यो टोखामा हामीले 3 पुस्तासम्म हामीले जीवित देवी गणेश कुमारी दिइसकेका छन्। मेरो हजुरबुवाको छोरीहरू पनि जीवित देवी हुनुहुन्छ, मेरो बुवाको छोरीहरू पनि जीवित देवी हुनुहुन्छ र मेरो छोरी पनि देवी हुनुहुन्छ। हामीलाई त्यस्तो कुनै गाह्रो छैन। टोखामा हाम्रो सांस्कृतिक धेरै झुकाव भएको कारणले होला सायद टोखामा हाम्रो जीवित देवी गणेश कुमारले धेरै हाम्रो घरमा बास बसिरहनु भएको छ, त्यसैले हामीलाई खासै गाह्रो फिल भएको छैन।
एउटै आमाको सन्तान देवी गणेश र कुमारी दिँदाखेरि गाह्रो भएन?
होइन, यो हाम्रो टोखामा यसरी एउटै आमाको सन्तान एउटा 5वटा सेन्चुरी छन्, जसमध्ये टोखामा एउटै अरू बेला चाहिँ दिदी रथमा बस्दा बहिनी झर्ने र बहिनी रथमा बस्दा दिदी झर्ने हुन्थ्यो। तर अहिले यो चाहिँ इतिहासको पहिलो रेकर्ड, एउटै आमाका दुई सन्तान एउटै रथमा गएको यो इतिहासको पहिलो रेकर्ड हो सर।
अनि कस्तो भइरहेछ तपाईँलाई यसरी दिन पाउँदा?
मलाई त कुनै हर्षितको सीमा नै छैन, खुसीको सीमा नै छैन, मलाई एकदम गर्व लागिरहेको छ। यो मेरो सौभाग्यको 3 पुस्तेको मलाई बाबुबाजेको धर्मको नाताले मलाई यो सौभाग्य मिलेको भन्न ठान्छु म।
धन्यवाद।
हस्।